अब हामीले पहिला 10-12 वर्ष अगाडि त अब धेरै नै हुन्थ्यो, 40-45 हजार यहाँबाट दसैँलाई मात्रै लक्षित गरेर घटस्थापनादेखि नवमीको दिनसम्म 40-45 हजार खसी बोका बिक्थ्यो भने अहिले माग चाहिँ धेरै घटेको अवस्था छ। काठमाडौंमा खसी बोकाको मासुको माग दिन प्रतिदिन घट्दो अवस्थामा छ र त्यसको फलस्वरूप अब त्यसको असर प्रत्यक्ष रूपमा यो व्यापारमा पनि देखिएको छ र हाम्रो नेपाली उत्पादन चाहिँ बढिरहेछ, माग चाहिँ घटिरहेको छ। र त्यो हुँदाखेरि हामीले पोहोर गत साल हामीले लगभग भेडा च्याङ्ग्रा खसी बोका गरेर 25 हजारको हाराहारीमा कलङ्की खसी बजारबाट बिक्री भएको थियो। यसपालि पनि हामीले टेन्टेटिभ त्यही रेसियोमा बिक्री हुन्छ कि भनेर हामीले त्यो अनुसारको क्यालकुलेसन गरेका छौँ। तर अब भविष्यको कुरा अब के हुन्छ त्यसमा 2-4 हजार तलमाथि होला होइन, तर धेरै त्यस्तो उतार चढाव हुने चाहिँ स्थिति मैले अहिलेसम्म क्यालकुलेसन गरेको छैन।
च्याङ्ग्रा हामीले 1300, 1250देखि 1300मा बेचिरहेको छ जिन्दो। खसी चाहिँ तपाईँको 720, 600देखि 720सम्म छ। बोका तपाईँको 650देखि 700सम्म। च्याङ्ग्रा चाहिँ तपाईँको कसरी फरक हुन्छ भने त वर्षमा एकचोटि आउने चिज हो, वर्षमा एकचोटि आउने भएर अलिक महँगै पर्ने भएर च्याङ्ग्रा चाहिँ। त्यो चिज भन्ने कस्तो भने चाडबाडमा आउने चिज हो, तथा त्यसले यसो गुम्बा खाएको छ भनेर यसो गुम्बा खाने चिजहरू उता उताबाट गर्नेको तपाईँको पसिना भएको च्याङ्ग्रा भएर राम्रो भएर तपाईँको भएर महँगो पर्ने, वर्षमा एकचोटि आउने भएर महँगो भएको छ। गाह्रो त गाह्रै छ, तपाईँको बेनीबाट 11 दिन लाग्यो आउनुलाई, तपाईँको बाटोहरू पहिरो गएको छ, आउनुलाई गाह्रै छ अहिले।